कलिला बालबालिका आफ्नो सयौं दर्शकको अगाडि गएर नाचिरहेका थिए। विभिन्न बालगीतमा उनीहरूले आफ्ना कला र प्रस्तुति देखाएर सबैलाई मन्त्रमग्न बनाइरहेका थिए। यति मात्रै नभएर उनीहरूले आफ्नो परिचय निर्धक्क राखिरहेका थिए, त्यो पनि स्टेजमा। परिचय मात्रै नभएर उनीहरू आफ्ना कुरा नडराई नअकमकिकन बोलिरहेका पनि थिए।
Today I am very happy to stand here to give a short speech about education. We all know that education is most important in life. It is the tool that keeps us happy. Without education, imagine our life.
काँचो माटोलाई कस्तो आकारमा ढाल्न खोज्यो त्यस्तै बन्छ र बालबालिका पनि जस्तो बन्न खोज्यो त्यस्तै बन्न सक्छन्। त्यसैले सानै उमेरदेखि उनीहरूका अन्तर्निहित प्रतिभाको पहिचान गर्दै त्यसलाई अझ परिष्कृत गरेर प्रस्तुत समेत गराउन पर्छ र यो काम दमकस्थित डेलिया मण्टेस्वरीले गर्दै आएको छ। विद्यालयका फाउन्डर दीपक नेउपाने भन्नुहुन्छ, डेलिया मण्टेस्वरी पूर्ण रूपमा व्यवहारिक बालबालिकाहरूलाई खेलाउँदै सिकाउँदै गर्ने विद्यालय हो। यहाँ विद्यार्थीहरूलाई पढ्नमा कुनै दबाब दिएर होइन, सिक्नका लागि प्रोत्साहन गरेर सिकाइन्छ।
तर अब हामीले खोजेको नानीहरू त्यस्तो हो त? पक्कै त्यस्तो होइन। तपाईँले यो स्कुलमा लगानी गर्दै गर्दा, यो स्कुलमा ल्याउँदै गर्दा मलाई म्यासेज आउँछ, तपाईँहरूको कमेन्ट आउँछ, तपाईँहरूको सुझाव आउँछ। तपाईँलाई लाग्छ होला दीपक सर रिसाउनु भयो जस्तो लाग्छ। जति तपाईँले कमेन्ट गर्नुहुन्छ मलाई त्यति आनन्द लाग्छ, किनभने तपाईँको कमेन्टले, तपाईँको गालीले, तपाईँको सुझावले म खारिने मौका पाउँछु, मैले अझै काम गर्ने अवसर पाउँछु। म कहिले पनि प्यारेन्ट्सले गाली गर्दा कहिल्यै रिसाउँदिनँ, मेरो लागि त्यो एउटा प्रतिफलको रूपमा लिन्छु।
कार्यक्रममा प्रमुख अतिथि रहनुभएका एनप्याप्सन कोशी प्रदेशका कोषाध्यक्ष सन्तोष कुमार राईले डेलिया मण्टेस्वरीको सिकाइ पद्धतिको प्रशंसा गर्नुभएको थियो।
यहाँका सम्पूर्ण विद्यालयका शिक्षक, शिक्षक कर्मचारी साथीहरूले निकै राम्रो मेहनत गर्नुभएको र आफ्नो नानी बाबुहरूलाई चाहिँ उच्च स्तरको एउटा सफल सक्षम नागरिक भोलि उत्पादन गर्न सक्ने किसिमको एउटा इन्भाइरोमेन्ट, वातावरण चाहिँ यहाँ दिनुभएको रहेछ भन्ने मैले महसुस गरेको छु। त्यसको लागि म विद्यालय परिवारलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा विद्यार्थीको प्रतिभालाई प्रोत्साहन गर्दै विभिन्न उपहार तथा प्रशंसा पत्र समेत प्रदान गरिएको थियो।
तेस्रो स्थान थर्ड पोजिसनमा रहेको छ आयुष दुलाल, सेकेन्ड पोजिसन रहेको छ सक्षम लिम्बू। तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु अभिभावकज्यू र नानीहरू।
शुक्रबार सम्पन्न भएको कार्यक्रममा अभिभावक, विद्यार्थी, दमक क्षेत्रका विभिन्न शिक्षा क्षेत्रमा सरोकार राख्नेहरू तथा अन्य विभिन्न व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो।